Jebi sonam je ndola penje sanje ndo mbarai sho. Samje damje dewa dan debe gyu dan tenpa gyu che donga dan donga gyin gyu dan draba gyu che donga meben dewa danpa dan mendaba gyu che nyeni chadan nyin dan drabe tanyam tseme pala semra do nebar gyu je. Omi che ji inje pora nanda sum sanje kunje ngo nye rang sum che gu ngo sum ten ze ba za we la me sha la so wa te. Nga gya zu nyen ben chen pi ma la la yang si pa song ye su ten xin nying bo ten pa pe lan dan cha wa pe ma nor bu sha la so wa. Ganda cho chu tong ge ji ten nang de she lo ma gyu wa gang su da ten de chen pe cho ge cha pe ji sem bar de ba ta dan de she she na ma rya tam ba la yi ge dan lu dan de Drupum tata mi ge nam dan dhruwa kunji dagi ji zamba tamje gendo dagi che den do samje namje samba na lo ye ji da ji dambur che jong tomo te bai che ji go lo ngor do sol. हो लासु राशि लेख सबैजनालाई। अब अहिले चाहिँ अब हाम्रो यो क्लास कहाँ पुगिरहेका छौँ त भन्दाखेरि ढोलमाको पाठ सकेर ढोलमाको पाठ सकेर चाहिँ यो होइन, ढोलमाको चाहिँ अब आर्य ताराको पाठ स्तुति 21 स्तुतिको पाठ सकेर चाहिँ अहिले हामी अब यसको फेन भनौँ न होइन, हो फेनमा पुगिरहेका छौँ है त। फेन भनेको चाहिँ यसको अनुशंसा। अब आर्य तारालाई भावना गरेको, मन्त्र जप गरेको, आर्य ताराको स्तुति पाठ गर्यो भने के कस्तो लाभहरू, के कस्तो फाइदाहरू छ त भन्ने खालको चाहिँ यहाँ चाहिँ यसको फलहरू बारे चाहिँ यहाँ व्याख्या गर्नुभएको छ है। हो यहाँबाट लामो लागुबाट अब कसैले चाहिँ यहाँ छाजा न्युसु चा यसलाई चाहिँ अब कसैले 3 पटक, 2 पटक, 1 पटक हुन्छ नि, 21 पटक समय उनीहरूले 21 पटक यसरी वाचन गर्छ है बेलुका बेलुका समयमा। अनि यसरी वाचन गरिसकेपछि अनि यहाँ चाहिँ छाजा न्युसु चा ओम तारी तुतारी तुरे ताराको मन्त्र जप पनि गर्छ है कसैले चाहिँ यहाँ। अनि हाम्रो यो किताबमा चाहिँ तल राखेर छ यो ताराको मन्त्र जप चाहिँ यो सकेर राखेर छ है। हो अब यहाँबाट भनेको चाहिँ अब हामीले छाजा न्युज चा यो अब आफ्नो समय अनुसार, आफ्नो टाइम अनुसार चाहिँ अनि 2 पटक, 3 पटक, 7 पटक, 21 पटक यसरी पाठ गर्नेहरू छ है। गुम्बातिर अब साधना गर्ने व्यक्तित्वहरूले चाहिँ, साधना गर्ने गुरुहरूले त्यसरी पाठ गर्छ। अब यसपछि यहाँ भन्नुभएको छ है, यहाँबाट चाहिँ अब यो ताराको स्तुति पाठ सकेपछि अनि अन्तिममा यो पढ्नुपर्छ है। लामो लागुई याङदाक then pay लोदेन खाङ्गी राबदाङ चोते सोदाङ थोराङ लाङपर जेने टेम्पे मिजिक थाम्चे राप तेर भन्नुभएको छ है। अब लामो भनेको चाहिँ अब देवी आर्य तारा भन्ने कुरा है, आर्य तारा देवी भन्ने कुरा है लामो। अब यो ताराको स्तुति पाठले चाहिँ के काम गर्छ भन्ने कुरा चाहिँ यहाँ देखाउँछ है। हो लामो भनेको देवी, लागुई भनेको अब देवीलाई चाहिँ हामीले हो अनि हामीले चाहिँ सम्यक भक्ति गर्यो भन्ने कुरा है। याङदा देवी लागुई, लामो भनेको चाहिँ आर्य तारा, ला भनेको चाहिँ लाई, आर्य तारालाई चाहिँ अनि गुई भनेको चाहिँ भक्ति गर्यो भने याङदाक देवी एकदम सम्यक भक्ति भयो भन्ने चाहिँ भन्ने कुरा है। याङदाक भनेको सम्यक, देनपे भएको व्यक्तिहरूको चाहिँ, भएको व्यक्तिहरूले आर्य तारालाई चाहिँ सम्यक भक्ति भएको व्यक्तिहरूले चाहिँ भन्ने कुरा है। अनि कसरी चाहिँ प्रार्थना गर्ने त भन्दाखेरि अब लोदेन भनेको चाहिँ के हो, त्यस्तो खालको मन भएको, त्यस्तो खालको भक्ति भएको, सम्यक भक्ति भएको, श्रद्धा भएको हो, त्यस्तो लोदेन भनेको त्यस्तो व्यक्तिहरू भन्ने कुरा है। त्यस्तो भएको मन भएको व्यक्तित्वहरूले चाहिँ अनि कसरी चाहिँ प्रार्थना गर्ने त भन्दाखेरि अनि सोदाङ थोराङ लाङबर जेने भनेको छ। अब मेहनतका साथ हो, मेहनतका साथ। अनि सोय भन्नु चाहिँ के हो, बेलुकाको साँझ पख अँध्यारो अँध्यारो भन्दाखेरि हामीले हातको यस्तो हातको चित्रहरू राम्रो नराम्रो, राम्रो देख्ला नदेख्ला जस्तो समयमा चाहिँ सोय भन्छ है। हो साँझ पख र दाङ भन्नुको र सोय दाङ। थोराङ भनेको चाहिँ बिहान सबेरै, लाङबर जेने भनेको चाहिँ उठेर भन्ने कुरा हो है। उठेर बिहान, अघि बिहानै, अघि साँझ पख चाहिँ अनि उठेर।
अनि ओ लाम्बा देश अनि के गर्ने भन्दाखेरि अनि उठेर चाहिँ त्यसपछि अब ढोक गर्नु पऱ्यो कि होइन, एउटा छोपा आर्य ताराको अब मूर्ति थाङ्का प्रतिबिम्बहरूलाई एउटा छोपा चढाउनु पऱ्यो कि फुल चढाउनु पऱ्यो कि एउटा बत्ती चढाउनु पऱ्यो कि पानी चढाउनु पऱ्यो कि प्रसाद चढाउनु पऱ्यो कि धुप चढाउनु पऱ्यो कि हो, त्यो कुराहरू चढाएर चाहिँ अनि हामीले आर्य ताराको अघि जुन अब 21 स्तुतिमा व्याख्या गरेको थियो नि आर्य ताराको अब के भन्छ गुणहरूको बारेमा हो, उहाँको गुणहरूलाई चाहिँ मनमा स्मरण गर्दै अनि यसरी हामीले यो पाठ गऱ्यो भने, आर्य ताराको यो पाठ गऱ्यो भने चाहिँ अनि ठेम्पे मिजिक, ठेम्पे भनेको चाहिँ अब स्मरण गरेकोले भनेको नि त, ठेम्पा स्मरण गरेकोले मात्रै पनि भन्ने कुरा हो है। ठेम्पे अब सम्झेकोले पनि अनि मिजिक थम्जे रब्देश अडर भनेको मिजिक हो, 8 प्रकारको डर र 16 प्रकारको डरहरूबाट चाहिँ हामीलाई बचाउने हो। 8 प्रकारको र 16 प्रकारको चाहिँ डरहरूबाट हामी नडराउने हो, त्यो सबै चाहिँ प्राप्त हुन्छ भन्ने कुरा है। मिजिक भनेको चाहिँ नडराउने हुन्छ हामी, अथवा 8 प्रकारको डर र 16 प्रकारको डरहरूबाट चाहिँ अनि हामीलाई बचाउने हो। थम्चे भनेको सबै, रबतेर भनेको चाहिँ हामीलाई चाहिँ दिनेछ भन्नुभएको छ है। हो, यो भन्नुभएको छ है। थम्चे रबतेर भनेको चाहिँ अब यो जुनीमा पनि 8 प्रकारको 16 प्रकारको डरहरूबाट चाहिँ हामी बच्ने र त्यो सँगै सँगै सम्पूर्ण कुराहरू चाहिँ मनले चिताएको कुराहरू चाहिँ अनि सबै आर्य ताराको स्तुतिको पाठबाट, आर्य ताराको आशीर्वादबाट चाहिँ प्राप्त गर्नेछ, दिनेछ भनेको। तेर भनेको दिनु हो नि त, हो दिनेछ भन्नुभएको छ है। त्यो मात्रै नभइकन अरू पनि के भनेको छ, दिग्बा थम्चे रब्दु सिजेस। दिग्बा थम्चे, दिग्बा भनेको पाप हो नि त, हो पापहरू सबै भन्ने कुरा हो। दिग्बा थम्चे, दिग्बा थम्चे भनेको सबै प्रकारको पापहरू, सबै पापहरू। अनि दिग्बा थम्चे भनेको चाहिँ अब पाप र पापको फल भन्ने कुरा, पापको फल अब रोग बिमारहरू भयो, त्यसै गरेर चाहिँ मारहरू भयो होइन, मानिसहरूले दुःख दिने, त्यसै गरेर चाहिँ अनेक प्रकारको जीवनमा आउने बाधाहरू भयो, अडचनहरू भयो नि त, हो त्यस्तो है। दिग्बा लेगी हो त्यो सबै पाप कर्महरू सबै शान्त बनाइदिन्छ अरे आर्य ताराको प्रार्थनाले हो। त्यो भने पापहरू पनि शुद्ध हुन्छ भन्ने कुरा हो। दिग्बा थम्चे रब दुसी चिज पापहरू सबैलाई अनि शुद्ध गर्न सक्ने हो, त्यस्तो प्रभाव हुन्छ आर्य ताराको मन्त्रले रब दुसी चिज। अनि त्यो पापहरू शुद्ध भएपछि त्यसको फल न्यान्डो भनेको चाहिँ अब त्यसको फल दुर्गति के हो, पशु लोक, प्रेत लोक, नरक लोक हो, त्यहाँ पनि जन्म लिनु पर्दैन, त्यो लोकहरू पनि नष्ट गरिदिन्छ अरे। अब पाप कर्म शुद्ध भएपछि अब त्यो नर्कहरू पनि नष्ट गरेको जस्तो हुन्छ, दुर्गति पनि नष्ट गरेको जस्तो हुन्छ हो। न्यान्डो थम्चे झोम्बा निदोस् हो, त्यो पापको फलस्वरूप अनि दुर्गतिमा पतन भएर दुःख, पशुलोक, प्रेतलोक, नर्कलोकमा दुःख जन्म लिनुपर्ने दुःखहरू सबै के हो नष्ट गर्छ अरे यो आर्य ताराको साधनाले है। न्यान्डो थम्जे झोम्बा निदो, झोम्बा भनेको नष्ट गर्ने हो, त्यसो निदो भनेको निश्चित भनेको है। न्यान्डो थम्जे जोम्बा निदो भन्नुभएको छ है। त्यस्तो खालको फल चाहिँ प्राप्त हुन्छ अरे। भन्न खोजेको दुर्गतिमा पतन कहिले जन्म लिनु पर्दैन भन्ने कुरो है। अनि त्यसपछि अब दुर्गतिमा पतन लिनु नपरेपछि हामी कहाँ जन्मिन्छ त भन्दाखेरि सधैँ अनि मनुष्य लोक, देवलोक होइन। अब साँच्चैको परिपक्वता हिसाबले हामीले साधना, जप साधना राम्रोसँग गऱ्यो भने चाहिँ अनि बुद्धत्व प्राप्ति गर्ने हो, सिद्धिहरू प्राप्त हुने होइन, ङोइडुप भन्छ नि हामीले, आशीर्वादहरू प्राप्त हुने। त्यो सँगै अनि के हो, दुर्गतिमा कहिले जन्म लिनु नपर्ने हो, त्यस्तो हुन्छ नि। अनि आर्य ताराको प्रार्थना जप साधना जसले गर्छ उसलाई चाहिँ अनि ग्यालवा भनेको बुद्धहरू, ग्यालवा छेवा भनेको चाहिँ ठाक्दुन नामकी न्युर्दोवानी कुबर ग्युला भन्नुभएको छ है। चिक चु ग्या तोङ ठी बुम साया छेवा है हो। अब आर्य ताराको स्तुति प्रार्थना गर्यो, आर्य ताराले श्रद्धा आस्था भक्ति गर्यो, आर्य ताराको भावना गर्यो, आर्य ताराले चाहिँ हामीले सधैँ स्मरण गर्यो भने चाहिँ के हुन्छ, अरू पनि के हुन्छ भन्दाखेरि खेलवा भनेको बुद्ध, छेवा ठाक दिन भनेको चाहिँ 7 करोड बुद्धहरूले पनि त्यो हामीलाई चाहिँ रक्षा गर्ने, आशीर्वाद दिने हो। न्युर्दो वाङनी कोरबर गिला भनेको छ नि, आर्य ताराले प्रार्थना गर्यो, आर्य ताराले सम्झेको मात्रै, आर्य ताराको जप साधना गरेकोले मात्रै पनि 7 करोड बुद्धहरूको आशीर्वाद चाहिँ हामीलाई पाउँछ अरे। अर्थात् 7 करोड बुद्धले चाहिँ तुरुन्तै न्युर्दो वाङनी कोरबर गिला भने तुरुन्तै हामीलाई चाहिँ वाङ दिनुहुन्छ अरे हामीलाई है। न्युर्दो वाङनी कोरबर गिलास हो। त्यो वाङ मात्रै होइन, आर्य ताराको जप साधना गर्यो भने सधैँ आर्य ताराको आशीर्वाद पाएको कारणले चाहिँ अनि 7 करोड बुद्धहरूको मुहार दर्शन पाउने है। हो, अर्थात् साक्षात् अर्थात् सपनामा चाहिँ त्यो 7 करोड बुद्धहरूको चाहिँ प्रकाशहरूले चाहिँ अनि हामीलाई चाहिँ आशीर्वाद दिने, वाङहरू दिने हो। अनि त्यो सँगै अनि अमृतको वर्षा आउने हो, त्यस्तो हुन्छ रे। यो चाहिँ के हो, विनयजन चाहिँ विपाक हुनुको लागि चाहिँ अनि मिन्जिकी वाङ भन्छ है। हो, त्यो मिन्जिकी वाङ भनेको चाहिँ अब विपाक हुनुको लागि चाहिँ अनि पानीको वाङ, विशेष गरेर कलशको वाङहरू, त्यस्तो आशीर्वादहरू हामीले पाउँछ भन्ने कुराहरू चाहिँ आर्यताराको प्रार्थना जप साधना भावना गऱ्यो भने चाहिँ त्यस्तो खालको चाहिँ अनि आशीर्वाद पाउँछ अरे। न्युर्दो वाङ कोर्बो गिलास त्यस्तो खालको बुद्धहरूको वाङ, 7 करोड बुद्धहरूको चाहिँ आशीर्वाद पाउँछ अरे हामीलाई। दिल्ली छेवा निनि थप्छिङ, दिल्ली छेवा भन्नु योभन्दा पनि ठुलो फल अरू पनि प्राप्त हुन्छ अरे। दिल्ली छेवा निनि थप्छिङ भन्नु अब योभन्दा पनि ठुलो के हो, अनि सम्यक सम्बुद्धिको ज्ञान हो। यहाँ भनेको छ नि दिल्ली छेवा निनि थप्छिङ, योभन्दा पनि ठुलो के प्राप्त हुन्छ भन्दाखेरि अनि साङ्गे गोफाङ थर्तो देर्डोस बुद्धको क्षेत्रमा हो, अन्तमा गएर बुद्धको क्षेत्रमा चाहिँ त्यो व्यक्ति चाहिँ पुग्नेछ, बुद्धको क्षेत्रमा जानेछ। को व्यक्ति भन्दाखेरि अनि आर्यतारालाई श्रद्धा गर्ने, आर्यतारालाई भक्ति गर्ने, आर्यताराको पूजा गर्ने, आर्यताराको जप साधना गर्ने, आर्यताराको मन्त्र जप्ने, आर्यतारालाई सधैँ स्तुति गर्ने हो। यो अहिले यो 21 स्तुति पाठ छ नि हो, त्यो पाठ गर्ने व्यक्ति चाहिँ अनि शीघ्र अनि बुद्धको साङ्गेको गोफाङमा चाहिँ अनि अन्तमा गएर त्यो व्यक्ति चाहिँ बुद्धको क्षेत्रमा जानेछ भनेर भन्नुभएको छ है। हो, त्यस्तो खालको प्रभाव, त्यस्तो खालको फल, त्यस्तो खालको सिद्धि चाहिँ प्राप्त हुन्छ अरे। र अरू पनि देई दुग्ने ढाक्पो छेम्पो तेने पाहम स्याङ ढोवा सेपा दाङने थुङबा नियाङ टेम्बे रब्दो सर्वा नि थो भन्नुभएको छ। त्यही दुग्ने ढाक्पो छेम्पो भन्नुभएको छ। हो, देई भनेको अब त्यो व्यक्तिले आर्य ताराको साधना गर्ने, आर्य तारा भक्ति गर्ने व्यक्तिले चाहिँ दुग्ने भनेको अब विषहरू, कहिलेकाहीँ हामीले झुकिएर चाहिँ अब विषहरू खाइदिन्छ, कहिलेकाहीँ अब सर्पहरूले हामीलाई अब आक्रमण गरेर हामीलाई विष लाग्छ नि त। ढाक्पो छेम्पो भनेको एकदम अब बलियोसँग विष लाग्यो भने, नराम्रोसँग विष लाग्यो भने चाहिँ अनि तेने पाहम स्याङ ढोवास। अब तेने पाहम भनेको अब के हो? सधैँ बसेर तेम्बे दुध यो दुख भन्ने भन्दो रहेछ यसमा है। हो, तेम्बा त मिङ्गे नमन यो गोदेपछि निका चोपा त न्यान तेमा यो अरुङ सेपा नामखा साङबो ते यो काया रुवा दनिसी गो त्यो दिता बुदु ठापो छेम्पो ते सोक ठोपा त दुङ्गल छप छेम्पो के भन्दै त दुग्दैन टोमे रिङ्गा जे होस् अब तेन्ने पाम त्यो विषले हाम्रो प्राण लिने हो, त्यस्तो खालको डरलाग्दो विष लागे पनि है। हो, एकदम टेम्पो भन्ने कुरा हो नि त यो। बाउ सत त ताना तेन लेखेको छ, खास बाउ र त ताना तेन रहेछ है, बाउ र त ताना तेन रहेछ खास यो चाहिँ हो। जे होस् तेने बा स्याङ ढोवा र अरू पनि प्राणीहरूले है, स्याङ ढोवा भनेको चाहिँ अरू पनि प्राणीहरूले चाहिँ अनि सेपा दुख बिख खाएको है, धाङ्ने थुङ्बा निक्याङ अथवा विष पिएको हो, यस्तोहरू पनि निक्याङ यस्तोहरू पनि विष खाएको अथवा विष पिएको हाम्रो प्राण जान सक्छ नि, त्यो डर हो नि त, यस्तो डरलाग्दो डर हो नि त। हो, यस्तो पनि अनि त्यस्तोहरू पनि ठेम्बे रब्दो सेवा दोप्स। अनि आर्यतारालाई स्मरण गरेकोले मात्रै पनि, अब आर्यताराको मन्त्र सम्झेकोले मात्रै पनि त्यस्तो खालको अरूबाट विषालु प्राणीहरूबाट प्रहार भएको, आक्रमण भएको विषहरू भयो, आफूले झुकेर खाएको पिएको विषहरू, डरलाग्दो डरलाग्दो विषहरू पनि सबै शुद्ध भएर जान्छ, निवारण भएर जान्छ, हटाउन सकिन्छ भन्नुभएको छ है। अनि आर्यताराको मन्त्र, आर्यतारालाई स्मरण गरे पनि आर्यतारा चाहिँ एउटा अमृतको रूपमा प्रकट भएर चाहिँ अनि हामीले त्यो दुःखबाट चाहिँ अनि उहाँले निवारण गर्नुहुन्छ। उहाँको मन्त्रको प्रभावले, उहाँलाई भक्ति गरेको प्रभावले पनि हो त्यतिसम्म हुन्छ भन्नुभएको छ है। ढेम्बे रब्दु सेलवा थोप्स, रब्दु सेवा भनेको पूर्ण रूपले चाहिँ हटाउने हो, त्यस्तो प्राप्त हुन्छ अरे। अनि ध्यान रिमदाङ दुग्गी सिर्बी दुङ्गल चोने नम्बर पाउँदै सेम्जे सेम्बा नमला याङोस्। ध्यान भनेको चाहिँ अब मानिसको जीवनमा अनेक प्रकारको बाधाहरू आउँछ नि, अब देवी देवताले असर दिने, जस्तो नाकले समात्ने भूत प्रेतहरू, अब त्यस्तै अब जीवित भूत मरेको प्रेतहरूले हो त्यस्तोहरूले हामीलाई चाहिँ दुःख दिन्छ नि हो, त्यस्तो भनेको ध्यान। रिम भनेको चाहिँ महामारीहरू है, रिम भनेको चाहिँ अब महामारीहरू, त्यस्तो खालको रोगहरू, रिमदाङ है, ध्यानदाङ रिमदाङ। दुःखी सिर्बे भनेको अब विषले चाहिँ एकदम सताइरहेको, अब विष लागेर विष परेर एकदम सताइरहेको हो, त्यस्तो दुःखी सिर्बे। धुङ्गल चोने नम्बर पाउँदै त्यस्तो खालको दुःखहरू पनि यो आर्यताराको मन्त्र र आर्यताराको स्तुति, आर्यताराको भावनाद्वारा आर्यताराले सम्झेकोले मात्रै पनि अनि त्यो तिनीहरू सबै हटाउन सकिन्छ भन्ने कुरा नम्बर पाउँदैस है। आफूलाई पनि हटाउन सकिन्छ भने सेम्जे स्याम्बा नमला याङहोस्, आफूले अरूको लागि गरिदिँदाखेरि पनि अरूलाई पनि यो लागु हुन्छ अरे। जस्तो कोही मान्छे बिरामी भएर आएको छ, कोही मान्छे चाहिँ नराम्रो भूत प्रेतहरू लागेर आएको छ होइन, कोही मान्छे चाहिँ के हो नराम्रो अब देवी देवता भूत प्रेतहरूले त्यसलाई आक्रमण गरेको छ भने होइन, कसैलाई चाहिँ अरूले बिगार गरेको छ भने, कसैलाई चाहिँ अब नराम्रो महामारी लागेको छ भने, रोग लागेको छ भने, त्यसै गरेर चाहिँ मनको अशान्ति हुन्छ नि हो, त्यस्तै खालको अनेक प्रकारको अब रोग बिमार हुन्छ नि मान्छेको जीवनमा बाधाहरू सबै के हो, आफूलाई त आर्यताराको जप साधना, आर्यतारा स्मरण गरेर जप भावना मन्त्र अथवा यो स्तुति पाठ गरेकोले त्यो फल पाउँछ भने अरूको लागि गरिदियो भने अरूलाई पनि त्यो प्राप्त हुन्छ अरे के। अरूलाई फुकिदिने आर्यताराको मन्त्र जपेर होइन, अरूको लागि चाहिँ हामीले अब दुःख रोग बिमारहरूबाट निवारण हुनुको लागि त्यो सम्झेर हामीले होइन प्रार्थना गरिदियो भने त्यो अरूलाई पनि प्राप्त हुन्छ अरे त्यो। सेम्जे सेम्बा नमला याङहोस् है, आफूलाई मात्रै नभइकन अरूको लागि गरिदिँदाखेरि पनि अरूलाई पनि यो अहिले व्याख्या गरिएको फलहरू प्राप्त हुन्छ भन्नुभएको चाहिँ सेम्जे सेम्बा नमला याङहोस्, अरूको दुःख पनि हटाउन सकिन्छ भन्नुभयो है, भन्नुभएको छ यहाँ। नि सुम दिन्दु ngombar jena भूते पेने भूतप ग्योसिन नर्दो पेने ननम न्यतो धेपा थम्जे थोकबर ग्युर्ला भन्नुभएको छ है। नि सुम भनेको, नि भनेको चाहिँ अब दुई भनेको दुई पटक। अब आर्य ताराको यो स्तुति छ नि, हिजो अस्ति हामीले व्याख्या गऱ्यो नि त, ओम जे जोमा फमटमला छा ज लो छ नमा नि बा म जनिके जे लो राम जे जङ जु सा जे जे ज लिन जोङ मा छा दिङ दावा गोन्दु भन्ने त्यो जुन स्तुति छ नि 21 श्लोकको स्तुति हो, त्यो स्तुति चाहिँ अनि नि भनेको दुई पटक हो, नि भनेको दुई पटक। अब त्यो दुई पटक कुन यहाँ गुरुहरूले चाहिँ दुई पटक भन्नाले चाहिँ बिहान र बेलुका दुई पटक, बिहान एक पटक बेलुका एक पटक भन्ने कुरा राख्नुपर्छ है। अनि सुम भनेको चाहिँ अब तिन पटक, बिहान एक पटक, दिउँसो एक पटक, बेलुका एक पटक, अथवा एकैचोटि तिन पटक, यी सुम है। अनि दिन भनेको सात पटक हो, सात पटक पाठ गर्छ नि हामीले, एकै पटक एकैचोटि सात पटक गरे पनि भयो अथवा दिनभरिमा सात पटक पाठ गरे पनि भयो आर्य ताराको स्तुति हो। मबाट जोइन त्यसरी हामीले चाहिँ वाचन गर्न सक्यो भने श्रद्धा आस्था भक्तिले हो, त्यसरी आर्य ताराको अब स्तुति चाहिँ त्यसरी पाठ गर्न सक्यो भने चाहिँ अनि भूतै पेनी भूतप योसिङ भन्नु उहाँबाट छेनास, यसरी हामीले चाहिँ के हो पाठ गर्यो भने चाहिँ भूतै पेनी भनेको छोरा चाहनेहरूले भूतप योसिङ। अब कोही हुन्छ नि मलाई चाहिँ अब आफ्नो वंश रक्षा गर्नको लागि वंश चाहियो होइन, छोरा भएन सन्तान भएन भनेर हामीले चाहिँ अब इच्छा कामना गर्छ नि त हो, छोरा चाहनेहरूको लागि पनि छोरा प्राप्त हुन्छ नि। कोही मान्छेको छोरा लाभ छोरा हुँदै भएन भने हामीले ताराको सधैँ उहाँको नाममा ताराको प्रार्थनाहरू गरिदियो, ताराको पूजा शब्दनहरू गर्यो भने अनि छोरा प्राप्त हुन्छ भन्ने कुरा है। भूतै पेन्ने भूतप त्यो सिंहस भूतै पेन्ने भनेको अब छोरा चाहनेहरूले छोरा प्राप्त भएर जान्छ, छोरा प्राप्त हुन्छ भन्ने कुरा भूतप त्यो सिंहस। अनि नर्दै पेन्ने ननम थोप, फेरि कोही मान्छे हुन्छ नि म एकदमै गरिब भयो, मलाई चाहिँ धन चाहियो होइन, ओ धन चाहियो, मलाई चाहिँ धन चाहियो, एकदमै गरिब भयो, यो जुनीमा चाहिँ धन अलिअलि भए पनि हुनुपर्ने रहेछ, हैन भनेर प्रार्थना गर्यो भने धन पनि प्राप्त हुन्छ रे। धन चाहनेहरूको लागि धन पनि प्राप्त हुन्छ रे। नर्दै पेर्ने नर्नम नि थोप भन्नुभएको छ है। धन चाहनेहरूको लागि धन पनि प्राप्त हुन्छ भन्नुभएको छ। हो, नर्दै पेर्ने भनेको अब धन चाहनेहरूलाई नर्नम नि थोप धनहरू प्राप्त हुनेछ है, थोप भन्नु पाउने। देवा थम्चे थोपर ग्युर्लास, देवा थम्चे भनेको सबै कामना जे जे चाहेको छ तपाईँको हुन्छ नि, त्यति मात्रै नभइकन अब जीवनमा हुन्छ नि मान्छेहरूले अनेक चाहना हुन्छ नि आफ्नो आफ्नो, कसैले नाम चाहने, कसैले चाहिँ अब हुन्छ नि सन्तान चाहने, कसैले धन चाहने, कसैले अब हुन्छ नि ठुलो पद चाहने, अब आफ्नो आफ्नो चाहना इच्छा हुन्छ नि त। त्यो सबै जे जे चाहेको छ, मनले चाहेको चाहनाहरू सबै अनि आर्यताराको स्तुतिद्वारा, आर्यताराले जप भावना गरेको द्वारा, आर्यताराले प्रार्थना गरेको द्वारा चाहिँ अनि आर्यताराको आशीर्वादले चाहिँ प्राप्त हुन सकिन्छ भन्नुभएको छ। देवा थम्चे थोपर ग्युलास, सबै इच्छा कामनाहरू सबै प्राप्त गर्न सकिन्छ भन्नुभएको छ है। देवा थम्चे थोपर ग्युलास। गेगनम मेजिङ सोसुर जमग्युर चिज, र यो जीवनमा पनि बाधाहरू रहित, यो जीवनमा पनि बाधा, रोग, दशा, ग्रहहरू सबै नभई हैन हटेर गएर चाहिँ अनि सोसुर त्यो बाधा, रोग, बिमार, दशा, ग्रहहरू सबै नष्ट भएर जानेछ अरे है। सोसो जमग्युर चिक भन्नुभएको छ नि त, जम भन्ने नष्ट हुन्छ नि त, नष्ट भएर जानेछ भन्नुभएको छ है। यस्तो खालको चाहिँ प्रभाव हुन्छ। आर्यताराको जप साधना प्रार्थना गर्यो, आर्यतारालाई चाहिँ श्रद्धा आस्था भक्ति गर्यो भने यो आदि कुराहरू सबै प्राप्त हुन्छ भन्नुभएको छ है। अब छोरा पनि अब घरको वंश सम्हाल्ने छोरा चाहियो भने घरको वंश सम्हाल्ने छोरा प्राप्त हुन्छ अरे। त्यसै गरेर फेरि अब धर्म सम्हाल्ने छोरा, धर्मपुत्र चाहियो भने धर्म सम्हाल्ने त्यस्तो छोरा पनि प्राप्त हुन्छ अरे। अनि धन चाहिएकोले धन पनि प्राप्त हुन्छ अरे। अरू पनि अब हाम्रो हुन्छ नि शान्त लीला, अनि त्यसै गरेर कोही कोही अब औषधिहरूको कामहरू भने त्यसै गरेर अब अनि अनेक प्रकारको हुन्छ निधिको कामहरू, अब त्यो सिद्धि, विभिन्न प्रकारको सिद्धिहरू पनि सबै प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ हो। अब यो आर्य ताराको जुन स्तुति थियो नि त, 21 श्लोकको स्तुति चाहिँ वाचन गर्ने चाहिँ बुद्ध अमिताभ साङ्ग्य होपामी हो भन्दो रहेछ। फेरि पछि चाहिँ अनि तथागत गौतम बुद्धले फेरि एकपटक त्यही आर्य ताराको त्यही स्तुतिलाई चाहिँ वाचन गरिदिएको हो भनेर भन्दो रहेछ है। कसैले चाहिँ अब साङ्ग्य चोमदेन बुद्ध स्वयंले वाचन गरेको भन्दो रहेछ, कसैले चाहिँ अनि बुद्ध अमिताभले वाचन गरेको, त्यो माथि त्यसलाई चाहिँ एकपटक फेरि पूर्ण रूपले दोहोऱ्याएर फेरि तथागत गौतम बुद्धले पनि वाचन गरिदिनु भएको हो भन्नुभएको छ है। फमा ढोलमाला त्यो भए यहाँ दबर चोबे सङ्गीत नम्बर नाङ्जै के सुङबा सेवाला दि ढोलमे ग्युगी ग्याल्पो तोक्बा धुङ्ग्या बाले जुङा होस्। अब डोल्माको शास्त्र रहेछ नि त, हो शास्त्रको राज तोक्बा धुङ्ग्या बा भन्ने एउटा शास्त्र हो, त्योबाट चाहिँ अनि प्राप्ति भएको रे हो। हो ल सो ल समाप्त भयो है, यति नै होला। अनि यहाँ सानो अक्षरमा के लेखिएको छ भन्दाखेरि जे जुन फाङमा ढोलमा याङ दाबर चोबे साङ्गे नम्बर नाङ्जे छेम्बो त्यो बा जेबा जोक्सो हो भन्नुभएको छ नि त। हो साङ्गे नम्बर नाङ्जेले गर्नुभएको रहेछ नि त। साङ्गे नम्बर नाङ्जे भनेको चाहिँ अनि साङ्गे होपामी बुद्ध अमिताभले चाहिँ अनि आर्य ताराको स्तुति उहाँले वाचन गर्नुभएको है। यो एकदम गम्भीर हो, एकदम पवित्र हो। अनि तपाईँहरूले पनि अब अनि कसैले चाहिँ अघि भने नि यहाँ निसुम दुन्दु ngomबर झोना भनेको ठाउँमा चाहिँ यसलाई चाहिँ कसैले कस्तो व्याख्या गर्छ भने नि भनेको दुई पटक वाचन गर्यो भने छोरा प्राप्त हुन्छ होइन, छोरा चाहिएको भने छोरा प्राप्त हुन्छ। तीन पटक वाचन गर्यो भने धन चाहनेहरूको लागि धन प्राप्त हुन्छ। सात पटक वाचन गर्यो भने सबै मनकामनाहरू पुरा हुन्छ भनेर पनि त्यसरी पनि व्याख्या गर्दो रहेछ है। त्यो अगाडिको र मुनिको चाहिँ मिलाएर त्यसरी व्याख्या गर्ने गर्दो रहेछन् गुरुहरूले है। निसुम दुन्दु ngomबर जोना भूते पेने भूतप त्युसे नर्दो पेने ननम देवा थम्चे थोपर ग्युला गेगनाम मेजिङ सोसर जम ग्युर चिक भन्नुभएको छ है। हो ल सो अब यहाँ यति राखौँ आज है। अनि भोलि अब हामीले ओम तारे तुता अब भोलि त हाम्रो त्यो होला फेरि प्रवचन है। अब हाम्रो 37 जिनपुत्रको आचरणको प्रवचन पनि लगभग लगभग अब सकिन लाग्यो। अब त्यसपछि पर्सि अब सोमबारको दिन, अब त्यसपछि शनिबार आइतबार छुट्टी भइहाल्यो। अनि सोमबारको दिन चाहिँ अनि ओम तारे तुता तुरी सो यो तारा मन्त्रको व्याख्या, अनि त्यसपछि यो अब यो फेरि दोदन भन्ने अब मनकामना अब हाम्रो के हो आह्वान गर्ने हो यो है।
आह्वान गर्ने एउटा प्रार्थना छ आर्य ताराको हो यो। अब जुन ढक्पा ग्याल्छेनले गर्नुभएको र अर्को पनि छोटकरीको ताराको चाहिँ प्रार्थनाहरू ङवाहरू छ हो। अनि ताराको टासी पनि छ यहाँ है। हो, यति मात्रै समापन हुन्छ। त्यसपछि ताराको प्रार्थना, अनि त्यसपछि हाम्रो चेन्रेसिकको सोल्देवहरू आउँछ तल तल। लगभग हाम्रो यो किताब पनि लगभग अब तल तल आइपुग्यो है।
ल।
तपाईँहरूले मेन कुरा त्यही हो, प्र्याक्टिस गर्नु होला। आर्य ताराको यो महत्त्व हुन्छ नि हाम्रो जीवनमा। अब हाम्रो चाहना भनेको सिद्धिको चाहना हो यो। अब हुन त सबैलाई राम्रो चाहिएको छ, सुख चाहिएको छ होइन। यसरी अब हाम्रो के भन्छ साङ्गे झान्जु सेम्बा बुद्ध बोधिसत्वहरू अब आर्य ताराहरूलाई प्रार्थना गर्न सक्यो, सधैँ पुकार्न सक्यो, उहाँहरूलाई सम्झिन सक्यो भने चाहिँ अनि जीवनमा धेरै कुराहरू राम्रो हुन्छ है। पाप शुद्ध हुनेदेखि लिएर अब यहाँ भन्यो नि अहिले जुन जुन इच्छा कुराहरू प्राप्त हुन्छ भने चाहिँ त्यो सबै कुराहरू प्राप्त हुन्छ। यो बुद्धहरूले जुन बोलेको होइन नि त, तर हाम्रो श्रद्धा आस्था भक्तिमा चाहिँ खोट हुनु भएन। विशुद्ध श्रद्धा आस्था भक्ति चाहियो। आफू चाहिँ श्रद्धा आस्था भक्ति नगर्ने अनि त्यत्तिकै लय लयमा खेलेको जस्तै गरेर पाठ गर्ने, अनि मैले सोचेको कुरा भएन भनेर भएन नि त, त्यो आफूमा कमी हो नि त। त्यही कारण अनि मेन कुरो चाहिँ श्रद्धा आस्था भक्ति, दृढ श्रद्धा आस्था भक्तिले चाहिँ यसरी दिनदिनै अनि आर्य तारालाई सधैँ पुकार्नु होला, सम्झिनु होला है त। हो ल सो त्यो पनि अब आफू लगायत संसारको सबै प्राणीहरूको लागि। ल अब आजै दिन होला है, भोलि भेटौँ होला क्लासमा। ल सो ल सो।
लसो थुक्जे खेम्बोला।
गे मा के गो जेटा ता फुर्दा को जे दा सिनो जो खेगी छन् जो सांबो चन्डा वा देन्डा कोना दासुन गे बशो ख्योला त्यो जुन सोवा त पे दासु गान्दो नेबे साजु नेदोङ अब थाप्जे शिवा न छोदान टासे फेर बर जेन्दो सो गेवा दे न्यो त जेसुन फमान डोमान डुगिन फमान डोमान डुगिन ढवा चिक्यामा लो दे साला गयो बरे शो सोनाम दिए थमजे से बाई थमना नेबे टानाम फमजे सिङ गेगा नासिम बालोङ टो भाइ सिबे छोले डो नम डो बरे शो हो लसो
थुक्जे खेम्बोला।
लसो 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 लसो।
Khenpo la Tashi Delek.